समादरणीय दर्शकवृन्द नमस्ते। आशा, उत्साह र उत्सवको त्रिवेणी कार्यक्रम जनतासँग प्रधानमन्त्रीमा यहाँलाई हार्दिक स्वागत अभिवादन। म मनोज पाण्डेको। दर्शकवृन्द, हामीले आशाको कुरा गर्न थालेको, हामीले उत्साहको कुरा गर्न थालेको अनि उत्सवको कुरा गर्न थालेको करिब एक वर्ष भएछ। आज कार्यक्रम जनतासँग प्रधानमन्त्रीको 50औं अङ्क हो। यो बीचमा हामीले थुप्रै आशा लाग्दा खबरहरू दियौँ, थुप्रै उत्साहमय खबरहरू प्रसारण गर्यौँ। स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यही कार्यक्रममा आएर थुप्रै आशा र उत्साहका कुरा गर्नुभयो अनि कैयौँ पटक उत्सवका पनि कुरा गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यू नमस्ते।
नमस्ते।
प्रधानमन्त्रीज्यू, आज कार्यक्रम जनतासँग प्रधानमन्त्रीको 50औं अङ्क हो। हिजो जस्तो लाग्छ साउन 2 गते, गएको साल साउन 2 गते हामीले कार्यक्रम सुरु गरेका थियौँ। यो एक वर्षलाई जनतासँग प्रधानमन्त्रीलाई यहाँले कसरी लिनुभयो र यसलाई कसरी लिनुपर्छ?
साधारणतया यस कार्यक्रम मार्फत सरकारका नीति कार्यक्रमहरूको बजेटको व्याख्या, योजनाहरूको व्याख्या, भएका कामहरूको चर्चा, के उन्नति के प्रगति भएको छ त्यसको प्रस्तुति र केही केही भ्रमहरूको खण्डन र मुख्य रूपमा आगामी दिनका सरकारका योजनाहरू, नेपाललाई कसरी अगाडि बढाउने, कसरी सुन्दर नेपाल, सुन्दर नेपाल भनेको नेपालमा रङ पोतेर हुने होइन। सुन्दर नेपाल भनेको जनताको अनुहारमा मुस्कान भरेर हुने हो। त्यस कामका निम्तिका सरकारका योजनाहरू के छन् त्यही चर्चा हामीले गऱ्यौँ, त्यही प्रस्तुति हामीले गऱ्यौँ। त्यसकारण मैले फरक ढङ्गले हेर्ने कुरा भएन, त्यही रूपमा हेरेको छु। जनतासँग प्रधानमन्त्री वास्तवमा जनतासँग प्रधानमन्त्री कार्यक्रम हो। जनताका निम्ति सरकारले गरिरहेका कामहरूको जानकारीको कार्यक्रम हो। के गर्न चाहेको छ उद्देश्यहरूको कार्यक्रम हो। सुशासन र विकासका अवधारणाहरू, प्रयासहरू र आगामी दिनका योजनाहरू, यिनीहरूको प्रस्तुतिको कार्यक्रम हो। अनेकता फिजाउन खोज्ने बाटो उपयुक्त होइन, एकताको बाटो उपयुक्त हो। असमझदारी र विद्वेष होइन, समझदारी र सद्भावको बाटो हो। विरोधका निम्ति विरोध होइन, अब देश बनाउने बेला हो। एकताबद्ध भएर देश बनाउनुपर्छ भन्ने सन्देश दिने कार्यक्रम हो। त्यसै गरी हामीले यी एक वर्ष सकारात्मक सोचहरू सम्प्रेषण गरेर जनतामा निराशा फैलाउन खोज्ने प्रयासहरूलाई जवाफ दिएर जनतामा आशावादिता जगाउन खोजेर देशको भविष्य उज्जवल छ, उज्जवल भविष्यको चित्र प्रस्तुत गरेर लोकतन्त्र सुन्दर व्यवस्था हो, लोकतन्त्रलाई सराप्ने उल्टो बाटो नहिँडौँ भन्ने आह्वान गरेर राष्ट्रिय हित मजाकको विषय होइन, साँघुरा स्वार्थहरूमा राष्ट्रिय हितका प्रश्नहरूलाई उल्झाउनु वा तमासा बनाउनु हुँदैन। राष्ट्रिय हितलाई रक्षा सम्वर्धन गर्ने हो। त्यसका निम्ति प्रस्तुतिहरू अगाडि सारेर हामीले एक वर्ष बितायौँ।
प्रधानमन्त्रीज्यू, यो दुर्लभ अवसरको लागि यहाँलाई म र मेरो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो एक वर्षमा हामीले कस्ता कस्ता कुराकानी गरेछौँ भनेर हाम्रा साथीहरूले एउटा भिडियो क्लिप तयार पार्नुभएको छ। म त्यो भिडियो देखाउन चाहन्छु।
अच्छा।
काङ्ग्रेसले जुन तपाईँलाई अधिनायकवादतर्फ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भनेर आरोप लगाइराखेको छ, तपाईँ यस अर नोमा एन्सर गरिदिनु होला, हो या होइन?
यो प्रश्न गरिरहनु पर्ने प्रश्नै होइन,
त्यसको
किनभने व्यक्तिगत तवरमा म प्रधानमन्त्रीको हैसियतले र त्योभन्दा अगाडि कुनै पनि एउटा व्यवहार, कुनै पनि एउटा काम मैले लोकतन्त्र विरुद्ध अलोकतान्त्रिक ढङ्गले अथवा मैले कुनै कायरता देखाएर पिठ्यौँ फर्काउने पनि गरेको छैन र विभिन्न समयमा तानाशाहहरूलाई सत्ता सुम्पिने त्यो अभ्यास पनि मैले गरेको छैन।
प्रधानमन्त्रीज्यू, फेसबुकमा अर्जुन दृष्टिले एउटा प्रश्न सोध्नु भएको छ यसै खर्च कटौतीसँग जोडेर। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले आफैबाट खर्च कटौतीको उदाहरण प्रस्तुत गर्नुभयो, यसमा यहाँको के टिप्पणी होला भनेर सोध्नु भएको छ।
पाकिस्तानको प्रधानमन्त्रीको पृष्ठभूमि, पारिवारिक हैसियत, उहाँको होला अघिल्लो अघिल्लो जेनेरेसन बाबुबाजेका पालादेखिको हैसियत होला अथवा आफ्नो विगतको जीवन आयमूलक होला। मेरो जीवन आयमूलक कहिले पनि रहेन। आयमूलक जीवन नभएपछि मैले कसको के कुरामा नकल गर्ने होइन। मैले आफ्नो परिस्थिति अनुसार मेरो देशको जनताको सेवा मैले कानुनी, पारदर्शी, इमान्दारीताका साथ गर्नुपर्छ। हो, त्यही म गरिराखेको छु।
प्रधानमन्त्रीज्यू, यहाँले खास त्यति बेला के सोचेर मेरो धरहरा मै बनाउँछु, हामी नै बनाउँछौँ भनेर अभियान सुरु गर्नुभएको थियो?
भूकम्प पछिको ताजा स्थिति थियो र नेपाली जनतामा जुन उत्साह थियो त्यस उत्साहले मैले त्यति बेर चलाउन खोजेको अभियान थियो, सरकारबाट होइन, हामी आफैले बनाउँदा पनि जनताले। पहिले भीमसेन थापाले बनाएका थिए भन्ने कुरा भयो, अब भीमसेन थापाले होइन, नेपाली जनताले धरहरा बनाउने भन्ने कुरा।
24 करोड दिए पनि जनताले।
र त्यो एक झट्कामा जनताले दिएका थिए र धरहरा बन्ने पैसा नेपालीहरू जनताबाटै तयार हुने थियो र पुरातत्व विभाग र सरकारको संयोजन आवश्यक हुन्थ्यो त्यसमा, र रकम जनताले उठाएर जनताले निर्माण गर्थे।
तपाईँले खास देखेको राजधानीको कल्पना चाहिँ कस्तो हो? कस्तो राजधानी कल्पना गर्नुभएको छ तपाईँले?
यो पुरानो सहर, यसमा पुरानो कला, संस्कृति, सभ्यता, हाम्रा अनेक मूल्य मान्यताहरू जोडिएको हाम्रो कला र कलात्मक वा ऐतिहासिक धरोहरहरू, कतिपय पौराणिक महत्त्वका र धार्मिक स्थलहरू समेत भएको, जसमा इतिहासका गौरवहरू झल्किने त्यस्तो सहर हो यो। त्यसको त्यो मौलिकतालाई कायम राखेर यसमा आधुनिकता मिसाउनुपर्छ।
हाम्रा लागि चाहिँ नि सार्क र बिमस्टेकमा कुन चाहिँ महत्त्वपूर्ण संस्थाहरू हुन्?
यो क्षेत्रीय सङ्गठनहरू दुईटा हो। सार्क हामीले आफैले सुरु गरेका हौँ र बिमस्टेकको हामीले अलिक पछि सदस्यता लिएका हौँ 2004मा। कहिले कहिले कुनै सङ्गठनहरू अलिक बढी गतिशील हुन्छन्, कहिले कहिले अलिकति मत्थर गतिमा चल्छन् तिनीहरू, धीमा गतिमा। त्यस्तै सार्क अहिले अलिकति धीमा गतिमा मूल सङ्गठन चलेको हो, तर त्यसो भए पनि सार्कको आवश्यकता छ र सार्क र यो कि त्यो भन्ने कुरै होइन।
नाकाबन्दीको त्यो सकसबाट नगुज्रिएको भए हामी यो प्रोटोकलतर्फ अघि बढ्थ्यौँ।
दुईटै छिमेकी ठुलो जनसङ्ख्या भएका ठुला बजार पनि हुन्। अर्को कुरा आर्थिक क्षमता, विकास, क्रय शक्ति, पूर्वाधार सबैको विकास दुवै देशमा तीव्रता साथ भइरहेछ। यस्तो अवस्थामा हामीले दुवैतिरबाट बाटो खोल्नु, आवागमन खोल्नु यो जरुरी थियो। मैले त्यो कुरा सोचिराखेको थिएँ। मैले पहिले पनि कुरा गर्थेँ, तर म त्यो निर्णय गर्ने ठाउँमा थिइनँ।
जुन स्ट्रक्चरमा सीके राउतसँग सहमति भयो नि प्रधानमन्त्री, यहाँ त आफै उपस्थित हुनुहुन्थ्यो, यहाँकै पार्टीको अर्को अध्यक्ष प्रचण्ड पनि त्यहीँ हुनुहुन्थ्यो, गृहमन्त्री त्यहीँ हुनुहुन्थ्यो, मन्त्रीज्यूहरू त्यहीँ हुनुहुन्थ्यो, पूर्व सभामुख पनि त्यहीँ हुनुहुन्थ्यो। त्यहाँ यहाँले सीके राउतको तारिफ पनि गर्नुभएको थियो।
संविधान मात्रै होइन, राष्ट्रकै अविभाजित सग्लो अस्तित्वलाई अस्वीकार गरिरहेको बहुतै गम्भीर परिस्थिति थियो। संविधान त त्यस मातहतको कुरा हो, संविधान मात्रै नमानेको होइन, सग्लो राष्ट्र नमानेको, राष्ट्र विखण्डन गर्ने कुरा गरेको। त्यस अवस्थाबाट त्यो समूह राष्ट्रिय अखण्डताको पक्षमा त्यसको सुरक्षा आफ्नो कर्तव्य हो भन्दै संविधानभित्र बसेर मूलधारको राजनीति गर्छु, मुख्य कुरा यति हो भन्दा यो प्रशंसा योग्य काम होइन र?
50वटा भागमा हामीले जे जे चिजहरू देखायौँ। रिपोर्टको क्रम अर्को छ, अर्को भागमा हामी चर्चा गर्छौँ। यस्ता विषयहरूमा हामीले मोटामोटी छलफल गरेछौँ। आजको कार्यक्रम चाहिँ म अलिकति यहाँको व्यक्तिगत कुराबाट सुरु गर्न चाहन्छु। दैनिकी कस्तो हुन्छ यहाँको?
सामान्य एउटा जिम्मेवार र सक्रिय प्रधानमन्त्रीको जस्तो।
कति बजे उठ्नुहुन्छ?
5 या 5:30।
त्यसपछि के गर्नुहुन्छ?
व्यायाम गर्छु, अलिकति हिँड्छु, त्यसपछि आउँछु, अलिक अध्ययन गर्छु।
कति समय यहाँ व्यायाम गर्नुहुन्छ?
आधा घन्टादेखि 1 घन्टा,
हिँड्नुहुन्छ?
आधी घन्टा हिँड्छु।
एक्लै हिँड्नुहुन्छ कि?
होइन, साथीभाइ परिवारका साथ रहेका साथीभाइहरू हुन्छन्।
त्यसपछि आएर पढ्नुहुन्छ?
त्यसपछि आएर पढ्छु, पहिले अलिकति व्यायाम गर्छु अनि हिँड्न जान्छु, हिँडिसकेपछि आएर पढ्छु, चिया खान्छु।
जेनरली यहाँ कति बजे ब्रेकफास्ट खानुहुन्छ? ब्रेकफास्टमा के खानुहुन्छ?
मेरो खानेकुराहरू बहुत सामान्य हुन्छ। मलाई कुनै पनि कुरामा खास आसक्ति हुँदैन, खानेकुरा होस् या अरू। त्यसकारण बहुत सामान्य खानेकुराहरू खान्छु। मलाई यस्तो खानेकुरा मनपर्छ, यस्तो पर्दैन, यो खान्छु त्यो खान्न भन्ने छैन। कसैको यो तरकारी खान्न, कसैको त्यो दाल खान्न, कसैको यस्तो खान्न भन्ने हुन्छ। मेरो त्यस्तो केही छैन। खुर्सानीदेखि अचारदेखि लिएर मिठाई रसभरिसम्म चल्छ सबै भएसम्म। र म साधारणतया दाल भात तरकारी खान्छु।
ब्रेकफास्टमा?
ब्रेकफास्ट खाँदाखेरि कहिले पाउरोटी, कहिले केही सिरियलहरू अथवा अरू यस्तै सामान्य कुराहरू, केही फलफुल।
त्यसपछि के ब्रेकफास्टसँगै यहाँ फेरि आफ्नै काममा हुनुहुन्छ कि यहाँको मिटिङहरू सुरु हुन्छ? ब्रेकफास्टपछि के हुन्छ?
साधारणतया मिटिङहरू सुरु हुन्छ।
ब्रेकफास्टपछि, त्यसअघि सुरु हुँदैन?
कहिले कहिले हुन्छ। अलिक कामको बढी चाप पऱ्यो भने बिहानको पढाइ छुट्छ, 7 बजेदेखि मिटिङ सुरु हुन्छ, भेटघाट सुरु हुन्छ। अलिक चाप परेन भने 8 बजे 8:30 बजेसम्म आफ्ना कामहरूमा जान्छ।
जेनरली यहाँले ब्रेकफास्टदेखि लन्चसम्मको बिचमा दिने समय चाहिँ कसको लागि हुन्छ? राजकाजको लागि हुन्छ कि पार्टीको लागि हुन्छ कि कार्यकर्ता भेटघाट हुन्छ, कार्यकर्ता भेटघाट हुन्छ कि प्लानिङहरू हुन्छ कि?
दुइटै कुरा सँगसँगै हुन्छ। प्लानिङ भनेको या त राति या त बिहान सबेरै। मान्छे भेटघाट हुन थालेपछि खास प्लानिङ गर्दिनँ। मान्छेको जबसम्म भेटघाट रहन्छ बेलुका तबसम्म प्लानिङ मेरो हुँदैन। भेटघाटभन्दा अघि वा भेटघाटभन्दा पछि अध्ययन वा योजना बनाउने कुराहरू त्यो अघि वा पछि हुन्छ।
जेनरली यहाँलाई भेट्न आउने मान्छेहरू कस्ता खालका हुन्छन्, कस्ता प्रकृतिका हुन्छन्, कस्ता नेचरका हुन्छन्, तिनले के लिएर यहाँलाई भेट्न आउँछन्?
नेताहरू हुन्छन्, मन्त्रीहरू हुन्छन्, उच्च पदस्थ कर्मचारीहरू हुन्छन्, केही केही सामाजिक जीवनका मर्यादित व्यक्तिहरू हुन्छन्, यस्तै मान्छेहरू हुन्छन्। म साधारणतया मसँग समय हुँदैन धेरै, त्यसकारण म धेरै मान्छेसँग भेटघाट गर्न, भेटघाट मिलाउन, भेटेर कुरा गर्न भ्याउँदिनँ। अर्को, म अलिक थोरै मान्छेसँग भेट्छु, जोसँग भेट्छु अलिक सविस्तार कुरा गर्छु, खालि देखा भेट जस्तो मात्रै हुँदैन। मैले भेटेपछि मान्छेका जिज्ञासा वा समस्याहरूको सम्बन्धमा सुन्ने र जवाफ दिने त्यो काम म गर्छु।
त्यही भएर पछिल्लो समयमा मानिसहरूले चाहिँ यहाँलाई भेट्न पाइएन भन्ने गुनासो गर्न थालेका छन् भन्ने सुनिन्छ, हो त्यस्तो?
त्यो हो, किन भेट्न चाहे जति मान्छेले भेट्न पाउनु सम्भवै छैन। किनभने मसँग जति समय हुन्छ, एकजना मान्छेसँग मैले 10 मिनट मात्रै भेटेँ भने आउने जाने छोड्ने उठ्ने बस्ने हिँड्ने त्यो सबै मिलाउँदा 4जना 5जनासँग 1 घन्टामा भेट हुन्छ। अथवा ग्रुपमा भेट भयो भने 10 मिनटले पुग्दैन, अनेक मान्छेले बोल्न खोज्छ, त्यसअनुसार समय लाग्छ। बिहानदेखि बेलुकासम्म भेटघाट मात्रै हुँदैन, अध्ययन हुन्छन्, मिटिङ हुन्छन्, निर्णयहरू गर्नुपर्छ, अनेक कामहरू हुन्छन्। त्यसले गर्दा भेटघाटै मात्रै गरे पनि एक एकजनासँग भेटघाट दिनमा कतिजनासँग हुन्छ? ल मैले एक एकजनासँग भेटघाट गर्दा 20-25 जनासँग भेटेँ, दिनमा 20-25 जनासँग भेटेँ भने वर्षमा कतिजनासँग भेट्छु? 1000 जनासँग। जब 1000 जनासँग मात्रै मेरो भेट हुन्छ भने वर्षको सुरुमा भेटेको मान्छेले त भन्छ फेरि एक वर्षदेखि मैले भेट्न पाइनँ। वर्षको बिचमा भेटेको मान्छेले भन्छ मैले 6 महिनादेखि भेट्न पाएको छैन, जबकि भेट्न त म भेटिराखेको हुन्छु। त्यसो भएर व्यक्तिगत भेट्न चाहे जतिले भेट्न नपाएको साँचो हो। किनभने धेरै मानिसले मलाई भेट्न चाहन्छन्, धेरै मानिसले मलाई माया गर्छन्, धेरै मानिसले मलाई केही भन्न चाहन्छन्, धेरै मानिसले मबाट केही सुन्न चाहन्छन्, धेरै मानिसहरू आफ्ना समस्याहरू मलाई नै राख्न चाहन्छन्, समाधान होला कि अपेक्षा गर्छन्। म भरसक समस्या सुनेपछि समाधान दिन प्रयास गर्छु, त्यसकारण पनि भेट्न चाहन्छन्। तर भने जति भेटघाट अलिक हुन सक्दैन। त्यसकारण भने जति भेटघाट भएको छ भन्दिनँ, अधिकतम भेटघाट भएको छ।
अब यहाँ त पिपल पर्सन नै होइन, मान्छेहरूले भन्छन् कि जसले यहाँलाई भेटेर आउँछ अनि जसले भेट्न पाउँदैन नि उनीहरूको गुनासो सुन्ने, उनीहरूको गुनासोलाई व्यवस्थापन गर्ने चाहिँ के मेकानिजम छ यहाँसँग?
त्यसका निम्ति सचिवालय छ, स्वकीय सचिवालय छ, प्रधानमन्त्री कार्यालय छ। त्यहाँबाट समस्याहरू समाधान गर्ने प्रयास हुन्छ। समस्याहरूको धेरै चाङ आउँछ, जसले गर्दा त्यो कतिपय छिटै समाधान नहुने प्रकृतिका हुन्छन्, कति यति धेरै समस्याहरू हुन्छन् जसको समाधान दीर्घकालीन ढङ्गले मात्रै गर्न सकिन्छ, तत्काल सकिँदैन। कतिपय समस्याहरू तत्काल समाधान गर्न सकिने प्रकारका हुन्छन्, कतिपय प्रक्रियामा पठाइदिनु पर्ने हुन्छन्, ती सबै आफ्नो ढङ्गले जान्छन्,
त्यो गुनासो सुन्ने संयन्त्रहरू पनि सक्रिय छन्।
ती सक्रिय छन्।
अनि यो त भयो कोही म भेट्छु भनेर आउने मान्छेहरू, कोही त होलान् नि होइन, यहाँसँग लामो समयसँग राजनीति गरेका मान्छेहरू होलान्, जीवनको विभिन्न कालखण्डमा समय बिताएका मान्छेहरू होलान्, साथ सहयोग लिएका दिएका मान्छेहरू होलान्, जसलाई अहिले लाग्दो कि प्रधानमन्त्री व्यस्त हुनुहुन्छ म किन डिस्टर्ब गर्न जाउँ भन्ने पनि लाग्छ होला। तिनीहरूलाई यहाँले आफैले कहिले सम्झिने गर्नुभएको छ?
सम्झिने, बोलाउने, भेट्ने पनि गर्छु
आफैले पनि?
आफैले पनि। तर म यो दाबी गर्दिनँ कि मैले सबैलाई सन्तुष्ट हुने गरी, धित मर्ने गरी भेट्ने, कुरा गर्ने त्यो समय मिलाउन सक्छु भनेर त्यो दाबी गर्दिनँ, किनभने मेरो जिम्मेवारी नै त्यस्तो छ जहाँ मैले अत्यधिक समय सम्पूर्णका लागि, समग्रताका लागि, समष्टिका लागि खर्च गर्नुपर्छ व्यक्तिको भन्दा। त्यसकारण मैले अधिकतम भेटेको छु, अधिकतम भेट्ने प्रयास गरेको छु, तर पर्याप्त भेटेको छु होइन।
दिनमा जेनरली यहाँ कतिजनालाई भेट्नुहुन्छ जेनरली?
कोही समूहमा हुन्छ, कोही व्यक्तिगत हुन्छ। सरदर भन्ने हो भने कार्यक्रमहरूमा सम्बोधन गरेको बाहेक भेटघाटको हिसाबले भन्ने हो भने 20-30 जना हुन्छ होला
हरेक दिन?
हरेक दिन।
हरेक दिन 20-30 जना। कति बजे खाना खानुहुन्छ?
मेरो खासै त्यति धेरै नियम हुँदैन। कहिले अहिले अलिकति आदत बानीमा परिवर्तन गरेको छु। पहिले बिहान खाजा खाने गर्थेँ, ब्रेकफास्ट भन्छन् नि, अनि दिउँसो खाना खाने गर्थेँ र बेलुका खाना खाने गर्थेँ। अहिले बिहानै खाना खान्छु, दिउँसो
कारण चाहिँ
कारण बाहिर फेर निस्किएपछि फेरि खाना खाने नै घरमा आउने या टुङ्गो नहुने, कहिले कहिले दिनभरि नै भोकै परिने, साधारण हल्का खाजाको भरमा दिनभरि भोकै परिने त्यस्तो अवस्था हुने हुनाले बिहानै थोरै खाएर निस्कियो भने सजिलो हुन्छ।
टुङ्गो नहुने,
त्यो भनेर बिहानै खान्छु। दिउँसो केही हल्का खानेकुरा मिल्यो भने खान्छु, मिलेन भने बेलुका खाना खान्छु।
निकै व्यस्त छ जीवन।
जीवन अलिक व्यस्तै हुन्छ, हुनुपर्छ।
यहाँको घरमा खाना कसले बनाउँछ?
मेरो श्रीमतीले बनाउँछिन्
उहाँ आफै बनाउनुहुन्छ खाना?
आफै।
यहाँको लागि खाना उहाँ आफै बनाउनुहुन्छ? यहाँ प्रायः चिटिक्क परेर हिँडिरहेको देख्छु मैले। यहाँले डाभोसमा लगाएको ड्रेसको त निकै सोसल मिडियाहरूमा निकै चर्चा पनि भएको थियो। एकपट्टि नेपालको इन्भेस्टमेन्ट समिटमा पनि यहाँले लगाएको ड्रेसको चर्चा भएको थियो। कसले छान्छ यहाँले लगाउने ड्रेस चाहिँ?
म आफू त पसल जान भ्याउँदिनँ, टेलर कहाँ जान भ्याउँदिनँ। साधारणतया कहिले कहिले साथीहरूले पनि ल्याइदिन्छन् कपडाहरू। प्राय र आम रूपमा मेरो श्रीमतीले बन्दोबस्त गर्ने हो कपडाको, र मैले वास्तवमा ठिक्क पारिदिएको कपडा लाउँछु। जहिले पनि मलाई कपडा ठिक्क पारिदिएको हुन्छ,
ए, जे ठिक्क छ त्यही लाएर हिँड्ने हो,
त्यही आजका लागि हो, त्यही लगाएर हिँड्छु,
त्यसमा तपाईँको कुनै भूमिका छैन यहाँको।
केही भूमिका छैन।
प्रधानमन्त्री, आज म खास यहाँको व्यक्तिगत जीवनकै बारेमा कुराकानी गर्न खोजिरहेको छु। म एउटा सानो ब्रेक लिन्छु, फेरि उपस्थित हुन्छु प्रधानमन्त्री। सानो एउटा ब्रेकमा जान्छु हामी। दर्शकवृन्द, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। प्रधानमन्त्रीज्यू, ब्रेकपछि फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री, मेरो मनमा एउटा जिज्ञासा छ। जिज्ञासा कस्तो भने यहाँको जीवन सार्वजनिक छ। अब एज अ ह्युमन भएपछि हुन्छ नि, मन लागेको ठाउँमा जान मन लाग्छ, मन लागेको ठाउँमा हिँडोल गर्न मन लाग्छ, मन लागेको कुरा खान मन लाग्छ, लाउन मन लाग्छ। तर यहाँको जीवनले चाहिँ मैले अघि भनेका कुराहरू गर्छु भन्दा गर्न पाइँदैन। सँगै साथमा सुरक्षा अङ्गका साथीहरू हुनुहुन्छ, हरेक ठाउँमा जान इन्फर्म गर्नुपर्छ, यसको आफ्नै खालका चाहिँ ऊहरू पनि हुन्छन्। अब बस्ने कुर्सीदेखि खाने खानासम्म विचार पुर्याउनुपर्छ होइन। जस्तो प्रधानमन्त्री यही कुर्सीमा बस्नु भएको छ, सुरुमा सिंहासनमा प्रधानमन्त्री बस्नुभयो भनेर पनि कुरा आयो। अस्ति वातावरणको वृक्षारोपणको दिनमा पनि यहाँ बसेको कुर्सीको बारेमा टिका टिप्पणीहरू भए। भनेको यहाँले समग्रमा भनेको विचार पुर्याउनु पर्ने कुराहरू धेरै हुन्छ होइन। एज अ प्रधानमन्त्रीको रूपमा जीवन चाहिँ कतिको रसिलो कतिको निरसिलो हुन्छ प्रधानमन्त्रीज्यू?
यसमा दुई प्रकारका सोचहरू हुन्छन्, दुई प्रकारका बाटाहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्। एउटा देश र जनताको भलाइ, उन्नति, प्रगतिका लागि समर्पित हुने भाव, उद्देश्य र प्रयास। अर्को त्यस विपरीतको प्रयास हुन्छ, आत्मकेन्द्रित। त्यो अलिकति आत्मकेन्द्रितको अर्थ ठ्याक्कै आफैमा मात्रै सीमित नहुन सक्छ, त्यो अलिकति फराकिलो परिवारसम्म, नातागोतासम्म, आफन्तसम्म पनि फैलिएको हुनसक्छ। जम्मा जम्मी भन्ने हो भने त्यो फेरि पनि आत्मकेन्द्रित नै हो। म कुनै पनि हिसाबले आत्मकेन्द्रित सोच रुचाउने र पछ्याउने मान्छे होइन। म देश र जनताप्रति, जनताको भलाइप्रति, तिनका जीवनमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यहरूप्रति समेत समर्पित भएर काम गर्न रुचाउने मान्छे हुँ। त्यसकारण मैले जीवनमा खासै रमाइलो गर्ने भन्छन् नि, मैले त्यस्तो रमाइलो गर्ने क्षण त्यति प्राप्त गरेको छैन। म कठिन कामहरू र व्यस्ततामै रमाउने मान्छे हुँ। रमाइलो गरेर रमाउने होइन, काम गरेर रमाउने, उपलब्धिहरूबाट रमाउने। मैले देशको विकासमा अलिकति योगदान गर्न सकेँ भने रमाउने, सकारात्मक परिवर्तन ल्याउन सकेँ भने रमाउने, त्यस्तो मेरो स्वभाव हो। र मैले यी आधा शताब्दी वा त्योभन्दा बढीको समय रमाइलो गर्ने त्यस्तो समय पाइनँ पनि, खोजिनँ पनि। र म पारदर्शी छु, व्यस्त छु, त्यसकारण मलाई यो पाइनँ भन्ने पनि छैन, किनभने म काममा व्यस्त छु र मेरो ध्यान अरूतिर जाँदा पनि जाँदैन। कामभित्रबाट म रमाउँछु। मैले भने मैले जे लेख्छु कामको हिसाबले लेख्छु, जे बोल्छु त्यो पनि कामको हिसाबले बोल्छु, जे हेर्छु कामको हिसाबले हेर्छु। तसर्थ मेरो व्यस्तता र मेरो सम्पूर्ण सार्वजनिक जीवन, जीवन नै सार्वजनिक हुने त्यस कुरासँग मेरो आपत्ति छैन, किनभने म सम्पूर्ण रूपमा देशप्रति, जनताप्रति र मानव जातिप्रति समर्पित छु। त्यसो भएपछि मैले जीवनलाई ठिक ढङ्गले बुझेको छु। मैले सबै कुरालाई लाग्छ ठिकै ढङ्गले बुझेको छु।
प्रधानमन्त्रीज्यूले यही कार्यक्रममा भन्नुभएको थियो कि म घाम उदाएपछि सुत्दिनँ, साधारणतया म छिटोमा 12 बजे ढिलोमा 2 बजे सुत्छु भनेर भन्नुभएको थियो। पत्र पत्रिकाहरू सकेसम्म आफै अध्ययन गर्छु, आफै हेर्छु, आफै पढ्छु पनि भन्नुभएको थियो। मलाई सम्झना छ। यहाँले यहाँको बारेमा मिडियाहरूमा आउने आलोचना चाहिँ, जुन मिडियामा आलोचना आउँछ नि यहाँको बारेमा, त्यसबारेमा चाहिँ कतिको जानकार हुनुहुन्छ?
आलोचना जसरी आओस्, मैले पहिले आलोचना सुन्छु। आलोचना कुनै सदाशयतापूर्वक या पवित्र मनले गल्ती देखाइदिने हिसाबले, गल्ती नहोस् भन्ने उद्देश्यका साथ बुझेर वा नबुझेर जहाँ पवित्र मनले आलोचना गरिन्छ त्यसलाई म हृदयदेखि नै स्वागत गर्छु। म खोज्छु आलोचनामा कहीँ सत्य छ कि, आलोचनामा ध्यानयोग्य कुनै कुरा छ कि, त्यो खोज्छु र यदि त्यस्तो छ भने स्वीकार्छु। आलोचना गलतै छ भने पनि अनुचित, देशलाई गलत बाटोमा लाने, जनतालाई अल्मल्याउने, जनतालाई धोका दिने उद्देश्यसँग प्रेरित छैन भने सम्मान गर्छु। आलोचनाको उद्देश्य देशलाई ओह्रालो लगाउने, त्यसका निम्ति जनतालाई निराश बनाउने, जनतालाई अल्मल्याउने, जनतालाई धोका दिने, जनतालाई भ्रममा पार्ने र आफ्ना संकीर्ण स्वार्थका रोटीहरू सेक्ने उद्देश्यले फैलाइएका भ्रमहरू छन् भने तिनको खुलस्त र दृढतासाथ खण्डन गर्छु, ताकि जनता भ्रम र अन्यलमा नपरुन्। कहिले कहिले मेरा प्रयासका बावजुद अस्थायी रूपमा जनता अन्यलमा पर्न सक्छ। अरस्तुले एथेन्सवासीहरूको पक्षमा बोलेका थिए, अरस्तुले सत्यको पक्षमा बोलेका थिए, तर त्यहाँका शासकहरूले अरस्तुका विरुद्ध यति धेरै भ्रम फिजाए, एथेन्सवासीहरूले नै फैसला गर यस अपराधीलाई के सजाय दिउँ भनेर एथेन्सवासीहरूको एउटा सेवकका विरुद्ध शासकहरूले एथेन्सवासीलाई नै निर्णय गर्न दिए। चरम भ्रमबाट अल्मलिएका, यथार्थबाट टाढा पुगेका एथेन्सवासीहरूले सुकरातलाई विष पिलाएर मृत्युदण्ड दिनुपर्छ भने र सुकरातले विष पिउनु पर्यो। विष पिउँदै सुकरातले भने, एथेन्सवासीहरू, म त तिमीहरूको फैसला मान्छु, विष पिएर मर्छु, म त बुढो हुन लागिसकेँ, केही छैन, तर मैले तिमीहरूको हितबाहेक केही सोचेका थिइनँ, तर पनि तिम्रो फैसला यही छ भने विष पिएर मर्छु। म मरिसकेपछि तिमीहरूले थाहा पाउनेछौ कि तिमीहरूले आफ्नो इमान्दार सेवकलाई मृत्युदण्ड दियौ, ठुलो गल्ती गर्यौ। यस्तो पनि हुन्छ इतिहासमा, कहिले कहिले एथेन्सवासीको राम्रो सेवक सुकरात एथेन्सवासीहरूले नै मृत्युदण्ड दिन्छन्, विष पिलाउँछन्।
यहाँले
त्यसकारण म हाम्रा नेपालका एथेन्सवासीहरू भ्रममा नपरुन्, देश पछाडि फर्किन नपाओस्, देश अगाडि बढोस्, त्यसका निम्ति हाम्रा नेपाली जनता यति सचेतनतापूर्वक यत्रा परिवर्तनहरू गरेर सफल भएका जनतालाई कसैले अलमलमा पर्न नपाओस् भनेर भ्रमको गाँजाबारी, भ्रमको अफिमघारी फाड्ने मेरो प्रयास पनि हुन्छ। त्यसलाई असहिष्णुता पनि भन्छन्।
कतिपयले चाहिँ के भन्छन् भने, यहाँले आफैले प्रयोग गर्नुभयो त्यो शब्द असहिष्णुता भनेर, कतिपयले चाहिँ के पनि भन्छन् भने प्रधानमन्त्रीज्यू चाहिँ आलोचना सुन्न त्यति मन पराउनु हुन्न पनि भन्छन्।
मैले त्यसको सुरुमै स्पष्ट गरिसकेँ, म आलोचना सुन्छु, सुनेर छुट्याउँछु, एउटा अमल गर्ने कोसिस गर्छु, अमल गर्छु, व्यवहारमा ल्याउँछु, सुझाव सुनेर ग्रहण गर्छु, अर्को सम्मान गर्छु, अर्काको जवाफ दिन्छु। तीन प्रकारका हुन्छन् उद्देश्य अनुसार।
प्रधानमन्त्रीज्यू, हामीसँग गएको 50 एपिसोडमा हामीले कस्ता कस्ता रिपोर्ट बजायौँ भनेर एउटा सानो रिपोर्ट पनि बाँकी छ, धेरै समय छैन, त्यो रिपोर्ट म एकैछिनमा बजाउँछु, तर मलाई सोध्नुपर्ने कुराहरू धेरै नै छन् प्रधानमन्त्रीज्यू। म अहिले यो अलिकति करेन्ट अफेयरतिर जान खोजेँ प्रधानमन्त्रीज्यू। जस्तो यो तरकारीको जुन सम्बन्धमा जुन कुराहरू आइराखेका छ नि प्रधानमन्त्रीज्यू, मलाई यहाँकै मुखबाट सुन्न मन लागेको छ, खास के भइरहेको छ, किन यति धेरै विवाद भइरहेको छ?
तपाईँ आफै बुझ्न सक्नुहुन्छ। अहिलेसम्म नेपालीहरूले शुद्ध स्वच्छ खानेकुरा खान पाउनुपर्छ, मिसावटयुक्त या कुनै मात्राको पनि अखाद्य तत्त्व मिसिएको खानेकुरा नेपालीले खानु हुँदैन भनेर त्यस्ता कुराहरू आयात गर्न पनि हामीले हुँदैन भनेर कसैले आवाज उठायो, कोही बोल्यो, कसैले बोल्ने हिम्मत गर्यो, त्यो त मैले नै पहिलोपल्ट बोलेँ। त्यसको अलिकति त्यस सम्बन्धमा हामीले डब्लुटिओलाई पनि पत्राचार गऱ्यौँ कि हाम्रा सबै सरकारवाला राष्ट्रहरूलाई पनि समान ढङ्गले पत्राचार गर भनेर। हामीले केही समयको तयारीका लागि मैले मन्त्रालयहरूलाई पनि भने, तयारी पुगेको रहेनछ, मलाई केही अनुपयुक्त रिपोर्टिङ पनि भयो र प्रस्ताव आयो। त्यस प्रस्तावलाई सच्याएर मैले स्वीकारेँ र जाँचेर मात्रै आयात गर्ने भन्ने निर्णय गरेँ। तर जाँच्ने क्यापासिटी हाम्रो अलिक पुगेको रहन्छ। फेरि यसमा अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्नहरू अनुसार हामी कहाँ निर्यात गर्ने, हामी जहाँबाट आयात गर्छौँ ती देशहरूले परीक्षण गरिएको सर्टिफिकेट, प्रमाणपत्र प्रस्तुत गरेर अथवा त्यो दिएर पठाए भने त्यसलाई हामीले स्वीकार्छौँ। त्यस्तो प्रमाणपत्र नभएका चिजहरू हामी छानबिन गर्छौँ। दोहोरो छानबिन गर्ने भनेको होइन। अन्तर्राष्ट्रिय सम्झौताले दोहोरो छानबिन होइन, एकहोरो मात्रै छानबिन हुन्छ। हामीले कुनै प्रमाणपत्र दिएर पठायौँ भने अर्को देशले छानबिन गर्न मिल्दैन, किनभने ती देशहरू जिम्मेवार हुन्छन् र जिम्मेवार ढङ्गले छानबिनको प्रमाणपत्र दिन्छन्, त्यो विश्वास गरिन्छ। अब एउटा कुरामा चाहिँ मैले आफूले कबुल गर्नुपर्दछ, भुल स्वीकार गर्नुपर्दछ, त्यो मेरो भुलको रूपमा। त्यो के भने मैले भारतबाट पत्र प्राप्त भयो भन्ने साँचो होइन, हल्ला हो भने। किनभने मलाई भारतले पठाएको पत्रबारे मन्त्रालयहरूले, परराष्ट्र मन्त्रालय, वाणिज्य मन्त्रालय, कृषि मन्त्रालय जानकार रहेछन्, त्यो पत्र आएको रहेछ, तर त्यस सम्बन्धमा मलाई बताइएन। मैले त्यसरी बोलिसकेपछि पनि पत्र आएको छ भन्ने कुरा बताइएन। पछि मैले खोजी गर्दा पत्र आएको थाहा भयो। त्यस सम्बन्धमा भारतले कूटनीतिक प्रयासहरू र विभिन्न ठाउँमा संवादहरू अगाडि बढाएको रहेछ। त्यो कुराबाट पनि मलाई अनभिज्ञ नै राखियो। तसर्थ मैले मेरो जानकारीमा नभएको हुनाले मैले पत्र आएको छैन भने, तर 23 गते बेलुका मात्रै मैले पत्र आएको बारे जानकारी पाएँ। म त्यसबाट अत्यन्त दुखित छु र मलाई जसले जानेर भ्रममा राख्यो वा अन्जानमा बताउन भुल्यो, जेसुकै होस्, मसम्म त्यो कुरा आएन र मैले प्रधानमन्त्रीको हैसियतमा त्यो जानकारी पाउनु पर्थ्यो र एउटा यथार्थ मबाट लुकेको रहेछ। र अर्को कुरा, त्यो लुकेको कुरा मलाई थाहा नहुँदा मैले आएको छैन भने त्यसबाट मैले कहीँ जनतालाई अल्मल्याउन खोजेको त होइन भन्ने त्यस्तो भ्रम पर्ने अवस्था र विरोधीहरूले भएको कुरालाई होइन भन्यो भनेर प्रचार गर्ने मौका पाए। मलाई त्यसमा कुनै त्यो एउटा तथ्यलाई अर्को ढङ्गले भन्नुपर्ने र त्यसो भन्दा कुनै लाभ हुने अवस्था होइन, थिएन। अर्को, यो कुनै देशसँग लक्षित होइन, यो सामान्य ढङ्गले हामीले आयात गर्ने खाद्य पदार्थ शुद्ध हुनुपर्छ भन्ने कुरा हो। अर्को कुरा, सम्पूर्ण रूपले यो रोकिएको होइन, यो हामीले चालेको कदमलाई फिर्ता लिएको होइन। आवश्यक तयारी पुरा गरी फेरि शीघ्रातिशीघ्र परीक्षणका कामहरू अगाडि बढाउने भन्ने निर्देशन सम्बन्धित मन्त्रालयहरूलाई गरेर हालका लागि हामीसँग नभएको हुनाले हामीले हाम्रा मित्र राष्ट्रहरूलाई पनि आग्रह गऱ्यौँ कि तपाईँहरूले आफूले पठाउने हाम्रो देशमा निर्यात गर्ने सामानहरू जो हामी आयात गर्छौँ ती सामानहरूको परीक्षणको प्रमाणपत्र दिएर पठाउनुहोस्। उहाँहरूले त्यसो गर्ने गर्नुभएको छ। अर्को कुरा, हामी बिक्री केन्द्रहरूमा पनि परीक्षण गर्छौँ र बोर्डरमा हामीले गर्न नसके पनि देशभित्र आएपछि पनि हामी परीक्षण गर्छौँ। यस स्थितिलाई मानिलिउँ, यसअगाडि अमृतै अमृत आउँथ्यो, यसअगाडि छानबिन गर्नै पर्दैन थियो, बहुत राम्रो कुरा मात्रै हुन्थ्यो, यो आवश्यकै पर्दैन थियो। यति बेला आएपछि चाहिँ हल्ला भएको छ नि, विषादीयुक्त चिज चाहिँ नि हामीले खाने भनेर, तबसम्म किन नबोलेका? जबसम्म म बोलिनँ किन नबोल्या? अहिले त मैले यहाँ पनि छानबिन गर्ने गरिराखेको छु र मित्र राष्ट्रहरूलाई आफ्ना परीक्षण गरेका प्रमाणपत्रहरू दिएर सामान पठाउनुहोस् भनेर पनि भनेको छु। हाम्रो जहाँ बोर्डरमा त्यो सुविधा छैन, कतिपय ठाउँमा रहेनछ र पर्याप्त रहेनछ हामीसँग, न यन्त्र छ न जनशक्ति छ, त्यस प्रकारको स्थिति रहेछ। र केही ठाउँमा भएको सामान्य कुरालाई मन्त्रालयले भयो अब यो गर्दा हुन्छ भनेर प्रस्ताव किन ल्यायो, तर प्रस्ताव त्यसरी आयो, जसबाट म अलिकति झुक्किएँ। यसलाई बहुतै देशभक्त पल्टिएर र जनताका स्वास्थ्यमा बहुतै सजग पल्टिएर कोही चिकित्सकहरू कराउने, कोही कुन संस्था कराउने, कुन कुन संस्था कराउने, एकैचोटि जो यो हुइयाँ मचिएको छ, यो हुइयाँको त ठुलो कुरा हो, हुइयाँ मचाएको राम्रो छ, यो सजगतालाई म धन्यवाद भन्छु। तर यसभन्दा अघि चुँ पनि किन गरिएन? म सरकारमा आएपछि त मैले प्रयास अगाडि बढाएँ, विभिन्न ठाउँमा तयारीहरू गरेँ, अलिकति पुगेको रहन्छ त्यति हो। त अरू प्रबन्धहरू गरिएको छ र यो कुनै देशका विरुद्ध लक्षित होइन। हामी धेरै देशबाट खाद्य सामग्रीहरू आयात गर्छौँ, बङ्गलादेश, थाइल्यान्ड, मलेसिया, अरू अरू विभिन्न देशहरूबाट पनि गर्छौँ, ब्राजिलदेखि गर्छौँ, अनि अफ्रिकादेखि विभिन्न देशहरूबाट गर्छौँ भने यो एउटा देशप्रति लक्षित होइन।
ब्राजिलदेखि पनि ल्याउँछौँ।
अलिक ठुलो भोल्युममा भएको हुनाले उसले अलिक चासो सरोकार जनायो होला। त्यो चासो सरोकार जनाएको कुरा पनि मसँग आइपुगेको थिएन। मैले त आफ्नै तयारी पुगेको छैन भनेर रोकेको हुँ। यो काहीँ केही भएको थाहा पाएर भित्रभित्र कुरा भएको रहेछ, विभिन्न ठाउँमा राजदूतले नै भेटेर भनेको आदि पाइयो पछि, तर त्यो कुरा त मलाई कसैले बताएन। मैले त हाम्रै तयारी पुगेन भनेर केही समयका लागि तयारी गर्न मन्त्रालयलाई निर्देशन दिएर तयारी नपुगेसम्म यसलाई स्थगित गरेर तयारी गर्नु भन्ने निर्देशन गरेको हो। त्यसकारण यो बिल्कुल पहिले तयारी नभइकन घोषणा गर्ने कुरा अलिकति हतारो साथ भएछ, तर त्यसभन्दा अगाडि त कोही बोलेको थिएन। अनि अहिले यत्रो को को होलो मचाउनु पर्ने कारण के? त्यसकारण यो एउटा विरोधका लागि विरोध, जेमा पनि विरोध, जसरी पनि विरोध, जहिले पनि विरोधको शैली, त्यो उद्देश्य बेग्लै उद्देश्य हो, त्यो उद्देश्य प्रकट भएको मात्रै।
मलाई लाग्छ प्रधानमन्त्री एउटा नेतृत्वबाट जनताले खोज्ने पनि यही हो कि जुन यहाँले जति खुलस्त भन्नुभयो नि, मलाई लाग्छ हाम्रा धेरै नेपाली दाजुभाइहरू यसबाट खुसी पनि हुनुभयो होला, यहाँले जुन खुलस्ततापूर्वक बताउनु भयो। अर्को एउटा मेरो प्रश्न चाहिँ प्रधानमन्त्री, मेरो अन्तिम प्रश्न हुनसक्छ कि यो संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा जुन आधिकारिक ट्रेड युनियन राख्ने कि नराख्ने भन्ने बारेमा जुन बहस भइरहेको छ नि, यसमा यहाँको धारणा के छ?
सरकारलाई चारैतिरबाट हमला गराउने योजना अन्तर्गत यस्ता कुराहरू काफी आएका छन् हरेकतिरबाट। अब कर्मचारीबाट सहयोग भएन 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 भन्ने हल्ला चलायो, अनि अब आधिकारिक ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने, उनीहरूको ट्रेड युनियन अधिकारमाथि प्रतिबन्ध लगाउने भनेर कर्मचारीहरूलाई उत्तेजित बनाउने वा कर्मचारीहरूबाट असहयोगको वातावरण सिर्जना गर्ने एउटा सुनियोजित चाल हो कि, नत्र भने सरकारको तर्फबाट यस्तो न कुनै सोच छ, न कुनै योजना छ, न कुनै चर्चा छ, के पनि छैन। यो हल्का फुल्का ढङ्गले बोल्दै हिँड्ने विषय होइन। तर किन हल्का फुल्का ढङ्गले मान्छेहरू यस्ता कुरा उछाल्ने गरिराखेका छन्? यो कसले गरेका छन् मलाई थाहा छैन, तपाईँले प्रश्न गर्नुभयो। तर मलाई के लाग्छ भने हरेकतिरबाट कहिले अनावश्यक ढङ्गले बजेट पारित गर्नुपर्ने, बजेट आएको बजेटलाई चाहिँ अब कार्यान्वयनमा लानुपर्नेछ। हामीले जेठ 15 मा बजेट सुरु गर्नुको अर्थ साउनको सुरुबाट होस् भनेर संसद कोही चल्न नदिने, कोही संसद स्थगित गरिदिने र एकैचोटि 30 गते पुर्याइदिने। अब यस्तो खालको कुराहरूले चाहिँ सरकारमाथि असहयोगको एउटा स्थिति र काम हुन नदिने खालको प्रयास, यो बडो गजबको कुराहरू म अनुभव गरिराखेको छु। यस्तो देशलाई नोक्सान पर्ने खालका कामहरू लगातार अनावश्यक ढङ्गले संसदमा अवरोध, संसद जनताको प्रतिनिधि संस्था हिजो अलिकति भर्खर भर्खर स्थापित संसदमा अलिकति नयाँपन हुँदा कतिपय कमीहरू हुनु, कतिपय संसदीय अभ्यासमा खोट देखिनु त्यो स्वाभाविक हुन्थ्यो होला। यति वर्षदेखि हामीले संसदीय अभ्यास गरिसकेपछि यो लगभग 30 वर्षको अभ्यास, बहुदलीय प्रणाली पुनर्स्थापना भएपछिको 30 वर्षको अभ्यासमा यस प्रकारको असहिष्णुता र यस प्रकारको अनुचित कुराहरूमा व्यवधान गर्ने कुरा यो लोकतन्त्रको पक्षमा हुनै सक्दैन। त्यसकारण म लोकतन्त्रको पक्षमा हुने सबै शक्तिहरूलाई यस्ता विषयहरूमा हल्का ढङ्गले नलिन, लोकतन्त्रको पक्षमा यो म सधैँ पनि भन्ने गर्छु, यो प्रणाली मात्रै होइन, प्रक्रिया पनि हो लोकतन्त्र भनेको। त्यसकारण लोकतान्त्रिक अभ्यासलाई प्रभावकारी ढङ्गले, उचित ढङ्गले अगाडि बढाएर लोकतन्त्रलाई सुदृढ गर्नुपर्ने, आआफ्ना भूमिकाहरू आआफ्नो ठाउँमा सत्तापक्षले जिम्मेवार र पारदर्शी ढङ्गले आफ्नो भूमिका अगाडि बढाउनुपर्छ भने प्रतिपक्षले पनि जिम्मेवार ढङ्गले सत्तापक्षको ध्यान आकर्षण गरेर यस विषयमा यस्तो हो भनेर सुझावहरू दिएर, सचेत गराएर, खबरदारी गरेर संसदीय प्रणालीलाई हामीले जुन प्रणाली, जुन संविधान ल्याएका छौँ त्यसलाई कार्यान्वयनमा लाने बाटो अख्तियार गर्नुपर्छ। त्यसलाई अवरोध गर्ने, ध्वस्त पार्ने, अकारण देशलाई गतिहीनताको बाटोमा लाने, अस्थिरता पैदा गर्न खोज्ने, अनेक प्रकारका खेलहरूको सिलसिला चलाउने जस्ता कुराहरू उपयुक्त होइनन्।
प्रधानमन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिम मिनटहरूमा छौँ। हामीले रिपोर्ट आज प्रसारण गर्न सकेनौँ, हामी कुनै न कुनै माध्यमबाट त्यो रिपोर्टहरू प्रसारण गर्ने नै छौँ। फेरि पनि आज 50औं भाग हो प्रधानमन्त्रीज्यू। यो वर्षलाई हामी कार्यक्रम आज नै बिट मार्छौँ, किन अर्को वर्ष त अर्को आर्थिक मसान्त अर्को आर्थिक वर्ष लागि नै हाल्छ। यहाँले हामीलाई जुन यो मौका दिनुभयो, साँच्चै हामी, म र सम्पूर्ण कथा नेपालको टिम ऋणी छौँ प्रधानमन्त्रीज्यू। यहाँको समयको लागि, यहाँको सद्भावको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।